जोइन को को जोइन हुन्न प्लिज।
हे।
ब्रेक थाहा होला नि।
मलाई यहाँ बास हेर्ने भनेर राखेको छ, मलाई यहाँ बास हेर्ने भनेर राखेको छ, मलाई बास हेर्ने यहाँ के गर्नु ल्याएको बास हेर्ने मलाई थाहा छैन।
बास गाडी हेर्दै खै हजुर। हेलो गाइस, सबैमा सेवा अनि नमस्ते। म चाहिँ हाम्रो पास्टर नेपालबाट। सो आज पनि म एउटा नयाँ ठाउँको नयाँ भिडियो ल्याउने, नयाँ भ्लग बनाउने कोसिस गरिराखेको छु। सो सबैजनाले हेरेर साथ दिनुहुन्छ होला भन्ने पुरा आशा छ। तर म स्पेसली यहाँ गइराखेको छु भन्ने चाहिँ थाहा छैन, तर पनि म चाहिँ ठाउँ ठाउँमा म हजुरहरूलाई जानकारी दिँदैछु अनि कोसँग गइरहेको छु, कहाँ गइरहेको छु भन्ने म हजुरहरूलाई जानकारी दिँदै गर्छु। So let's go. उहाँ चाहिँ हुनुहुन्छ विष्णु राई स्पेसली होइन, उहाँ हुनुहुन्छ हाम्रो जगदीश सर, भिडियो गर्दै हुनुहुन्छ होइन। ओके गाइज, फाइनली म चाहिँ तपाईँहरू सामु फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ यो जुन दृश्य देखिरहनु भएको छ तपाईँहरूले, यो पर्छ काठमाडौँको उत्तरी पहाडमा टोखा नजिकै अवस्थित यो झरना, शिवपुरी राष्ट्रिय निकुञ्जबाट बग्ने यो झरना सामाकुसीबाट नजिकै 11 किलोमिटर अगाडि तपाईँहरूले यो जुन दृश्य देख्न सक्नुहुन्छ, सामाकुसीबाट लगभग 11 किलोमिटर अगाडि पर्छ, जहाँनिर एउटा शिवको मन्दिर पनि रहेको छ, जुन मन्दिर चाहिँ शनिबार र सोमबार, विशेष गरी शनिबार र सोमबार खुल्ने गर्छ। यो टोखा झरनालाई एउटा अर्को नामले पनि चिन्ने गरिन्छ, जुन श्री बौडेश्वरी गुफा झरना भनिन्छ, जुन त्यहाँ बोर्ड पनि लगाइएको छ। यहाँ अवश्य भिजिट गर्नुभयो भने अवश्य हजुरहरूले देख्न सक्नुहुन्छ है त। ल त अब सुरु गरौँ भिडियोतिर। चक्रपथको जाममा पर्यो गाइस, चक्रपथको जाममा। चक्रपथको जाममा पर्खाइ त छ पक्कै पनि कसै न कसैको। ल गाइस, फाइनली धेरै कठिन धेरै कठिन गरे बावजुद होइन, म चाहिँ यहाँनिर आइपुगेको छु। अब बाटोको चाहिँ भिडियो त्यति बनेको छैन, अब बाटोको भिडियो मैले बनाइनँ भनौँ न। सो यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। म अहिले यो टोखा नगरपालिकामा रहेको यो जोरको एरिया हो, यो एरिया जोर होइन। सो मैले बाटोको चाहिँ भिडियो बनाउन सकिनँ किनकि म राइड गरिरहेको थिएँ, बाटो धेरै अप्ठ्यारो छ होइन।
अनि यता हो चिनिसक्नुभयो होला।
स्पेसली विष्णुजी, मलाई कसले चिन्नुहुन्छ? मलाई कसैले चिन्नुहुन्न।
हेलमेट चाहिँ खोल्नु है फेरि।
हो।
आमा के हो, पैसा छ त अनि यहाँ।
हो, पैसा हो,
मलाई दिनु न हौ यो पैसा।
साँच्ची हो।
हो भनेको।
उहाँ चाहिँ हुनुहुन्छ विष्णु राई स्पेसली होइन।
तर बाटो चाहिँ एकदमै डेन्जर।
अनि जगदीश सर भर्खरै आजको लेन कस्तो भयो नेपालको?
मलाई यहाँ बास हेर्ने भनेर राखेको छ, मलाई बास हेर्ने यहाँ के गर्नु ल्याएको बास हेर्ने मलाई थाहा छैन।
बास गाडी हेर्दै
त्यही भएर नमान्नु भएको होला तपाईँ, त्यही भएर नमान्नु भएको।
खै हजुर के किन?
म पनि भेट्नै हुन्न नजानु भयो भने।
ए अनि अब जगदीश सरको पर्खाइमा चाहिँ अब फाइनली उहाँ चाहिँ नेपाल आइसक्नु भएको छ। सो नेपाल आएको बेलामा चाहिँ अनि हजुर
मान्नु होला न त शर्माकै मान्नु भएको। अस्ति भ्याउँदिनँ के भन्दै हुनुहुन्थ्यो नि त तपाईँले।
होइन, स्याटरडे चाहिँ टाइम चाहिँ हुन्छ, तर पनि होइन।
भेट भइरहेको
तपाईँलाई कस्तो राम्रो देखेको छ साँच्चै, कस्तो क्युट हो। एकछिन नहल्लिनु न यार, नहल्लिनु न।
हो, अहिले टिम फेरि सबै गइसकेको छ है साथीहरू। म सबैभन्दा टाढोबाट आएको, तपाईँ कपटबाट होइन?
अँ
म छेर्छु।
सबभन्दा टाढो म आएको, सबभन्दा टाढो म हो,
अँ ए अँ उहाँ चाहिँ टाढा हो नि त, कोरियाबाट आउनुभएको।
सबभन्दा टाढो म। तर पनि
हेलमेट खोल्नु न।
खोलिदिनु। म हेलमेट किन घर जान्छु, अनि त्यसपछि फेरि घरमा सबै मेरो यो हातको चाहिँ हरायो, तपाईँको दिनु न हौ।
कहाँ गयो
त्यो बिना नलाउनु आउँदैन
र?
यहाँ चाहिँ रबर पनि छ गाइज। अब उहाँले मलाई चिनाइदिनु भएको यो रबर चाहिँ।
के गर्नुहुन्छ तपाईँको गर्लफ्रेन्डको कपाल?
हजुर
तपाईँको गर्लफ्रेन्डको कपाल कस्तो कस्तो लाग्नुहुन्छ कि मोबाइल?
गर्लफ्रेन्ड कपाल अरे
बिचरा घरै नपुग्ने मऱ्यो भने त है, के गर्नु?
पुरा तल्तिर पुरा गर्ने।
हजुर
कहाँ थाहा होला नि त्यहाँ
ब्रेक थाहा होला नि।
अबि देखेको चाहिँ मलाई डर लाग्यो।
हजुर
किन अझै भ्लग बनाइराख्नु भएको? अब म चाहिँ उहाँको पछाडि सर्नु। आउनु आउनु ल साथीहरू, अब हामी चाहिँ
अनि बाइक चाहिँ कसले ल्याउँछ? बाइक आफै आउँछ। आउनु आउनु, बाइक कसले ल्याउँछ?
ए यहाँ रहेछ राजु राजु
एकछिन सबै गइसक्यो, एडिट चाहिँ राम्रो गर्ने त्यहाँनिर फेरि
रनिङ गर्ने
एक साइडबाट।
भन्नु न त केही।
आज खुसी लागेको छ तपाईँसँग भेट्दा, हजुरसँग भेट्दा। फेरि हाम्रो भाषा चाहिँ के हुन्छ भने यो तपाईँ हुन्छ नि त होइन, उहाँहरू कस्तो हुँदो रहेछ हजुर हजुर होइन,
हजुर एकदम। सो मलाई पनि एकदमै धेरै खुसी लागेको छ। सोचेको थिएन म आज हजुरहरूसँग यसरी भेट हुन्छु भन्ने चाहिँ मलाई सोचेकै थिएन।
हजुर हजुर।
सो आज भेट भयो फाइनली होइन, एकदम ह्याप्पी।
हामीलाई चाहिँ अब यहाँ मात्रै मोटो भ्लगमा
हामीले मेरो पहिलो भेट, सबैजनाको पहिलो भेट।
हो हामी सबैजनाको पहिलो भेट। सर हजुरको च्यानलको नेम भनिदिनु न।
हजुर मेरो गुरुङ जगदीश छ, सबैजनाले पनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ए
तपाईँहरूलाई पनि मेरो भिडियो हेर्दा कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। जाँदैछौँ
विष्णुजी हजुरको पनि च्यानल भनिदिनु न।
मेरो के छ आरबी
आरबी
आरबी राई,
राई। सो सबैजनाले सपोर्ट गरिदिनु होला। उहाँ एकदमै
मेरो आरबी राई। तपाईँहरू को को मसँग के भन्छ
जोइन हुनुहुन्न, जोइन भयो को को जोइन हुनुहुन्न प्लिज उहाँको च्यानलमा जोइन भइदिनु होला।
को कस्तो लाग्यो होला होइन, सपोर्ट गरेर म पनि तपाईँहरूलाई
सो फाइनली हामी चाहिँ यो झर्नानिर जानु लागेको छ होइन। त अब म यहाँको थोरै दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। हजुर
पैसा धेरै नदेखाउनु भनेर
कहाँ पैसा थकाइ कतिको लाग्यो त?
सबै लागेको छ।
हो उहाँ चाहिँ खतरा राइड गर्नुहुँदो रहेछ।
चलाएको हुन्छु म फेरि फेरि
हो र?
चक्का सानो चक्का हुन्छ, बाइकको जस्तो हुँदैन, अनि अफरोडमा चाहिँ एकदमै गाह्रो हुन्छ।
अँ तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ त्यो लाइभमा बस्नुहुन्छ होइन, लाइभको भन्दा पनि अहिले प्रत्यक्ष भेट हुँदाखेरि चाहिँ एकदमै धेरै राम्री ब्युटिफुल हुनुहुँदो रहेछ होइन। सो मलाई थाहा थिएन।
यस्तो मैले केही भन्नै भएको छैन साथी, उहाँको त आइसक्यो त लाइफमा।
सो हामी सबैजनाको चाहिँ पहिलो भेट हो यो। एकदमै खुसी लाग्छ सबैजनासँग भेट हुँदाखेरि यसरी। सो फाइनली आज यहाँ आइपुग्यो। साँच्ची भन्नु त हेलमेटले चाहिँ कपालै बिगारिहाल्ने कि हेलमेटले, अनि कहाँ यस्तो हुन्छ त होइन। हेलमेटले कपाल बिगारिहाल्दो रहेछ जति यो गरे पनि। त त्यो भिडियोको भन्दा चाहिँ हो अँ सो भिडियोमा जति पनि जस्तो देखिन्छ तर यहाँनिर आएर प्रत्यक्ष भिजिट गर्दाखेरि चाहिँ त्योभन्दा धेरै नै सुन्दर देखिने रहेछ।
आउँदाखेरि राम्रो लाग्यो है मलाई।
अनि सो मैले पनि एकदमै महसुस गरिरहेको छु यहाँको वातावरणलाई लिएर होइन। सो शान्त सुन्दर अनि सफा मौसम होइन। हो र, त्यो एकदमै खुसी लागिरहेको छ गाइज। विष्णुजी, त्यो लाइफमा त्यस्तो मजाले बोल्दै बस्नु हामीलाई पनि सिकाउनु न हो। Wow, guys. Guys, अब यतिको चाहिँ हुनु पर्दो रहेछ होइन। So this is my leg त नभनौँ, this is my hand होइन, यो मेरो हात हो। ओके, यो जुन दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो गुफा झर्ना भनेको चाहिँ यहाँनिर पर्छ, यो टोखामा पर्छ होइन। सो सबैजना आइदिनु होला, एकदमै रमाइलो छ। सो मैले चाहिँ एकदमै धेरै रमाइलो गरिरहेको छु है। हजुर, के हुँदैन? अब भइहाल्छ नि। विष्णुजी, हजुर पनि जानु न, जानु न।
यात्रा टाढैको हो हजुर। जगदीश सर, हजुर क्यामेराम्यान भइदिनु भयो हो र? धेरै पछाडि नजानु हो। के लुक्स त अनि कडा छ त हो।
तपाईँलाई त है एडिट गर्नै पर्दैन हजुर, यत्तिकै राम्ररी हुन्छ। एकचोटि हेर्नु त, अनि यस्तै राम्ररी मान्छेलाई एडिट गर्नै पर्दैन नि। सो हामी चाहिँ माथि झर्नानिर पुगेर आएर अब चाहिँ चटपटी खान लागेको।
के गर्ने? चटपटी मनपर्छ कि तपाईँलाई?
चटपटी चटपटी पसल रहेछ यहाँनिर, अनि त्यही भएर
दुईटा।
हो।